हेलो एन्ड नमस्ते, good morning everyone, welcome back to Bhakti Gurung YouTube channel. सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। र आज चाहिँ धेरै दिन बाद, धेरै दिन होइन महिनापछि चाहिँ मैले भ्लग सुरु गर्दैछु। सबैजनालाई ह्याप्पी लोसार। हामी तमु जातिको चाहिँ महान पर्व लोसार रहेको छ आज चाहिँ। यहाँनिर हाम्रोतिर चाहिँ लोसार कसरी मनाउँदैछ त नि आज भनेर म तपाईँहरूलाई आज देखाउने छु प्रष्टसँग। र तपाईँहरूले आफ्नो लोसार कसरी कसरी मनाउनु भयो। अनि म चाहिँ मकै खाँदैछु बिहान बिहानै। कान्छी मेरो बुढाले हाँसो लाग्यो क्या, सर्को परेछ। अनि यहाँ चाहिँ सामान तितर बितर छ, किनकि अब हाम्रो एकछिनपछि गुरुङ ड्रेस लाउने कार्यक्रम सुरु हुन्छ। अनि बाहिर चाहिँ पकाउने यताउता हुँदैछ। त्यो बेला हामी बाहिर ननिस्किकन बसेको, लाज लागेर होइन, स्याउ लागेर। यहाँबाट सबै तयारी हुँदैछ हाम्रो, के के हो खोइ। यहाँ मासु पाक्दै। बाजेको गुरुङ ड्रेस त किसिम भएर लगाएर आएको के हो। बाहिर चाहिँ मलाई बोल्न लाज लाग्यो कि, तर म अब उसलाई रेडी बनाउँदैछु गाइज। अनि उसलाई रेडी बनाएपछि बल्ल म रेडी हुन्छु। पहिला उसलाई लगाइदिन्छु, अनि त्यसपछि देखाउँछु ल कि अब त्यो कसरी लाउने भने त सिकाउनु पर्दैन होला, सबैलाई आउँछ, गुरुङहरू सबैलाई चाहिँ आउँछ। अनि कान्छी अब रेडी भइसकी, अब मेरो पालो मात्रै रेडी हुन बाँकी छ। उसको चाहिँ अलिअलि मेकअप गरिदिन्छु, त्यति हो। अनि म रेडी हुन्छ, दुईजना रेडी भएर फाइनल लुक देखाउँछु गाइज। यो चाहिँ मैले गरिदिएको मेकअप हो, अलिअलि, धेरै छैन, अलिअलि मात्र। त्यो लिपस्टिक चाहिँ चिल्लोवाला भएर अलिक धेरै देखायो, नत्र त्यत्रो साह्रो मैले लगाइदिएको छुइनँ, किनकि मलाई पनि मन परेन त्यति साह्रो लाग्यो। भयो, यति भइसक्यो। अब कपाल त अलिक भयो भने क्या हो, अघि बिहान त राम्रो देखेको थियो, अहिले त अलिक कस्तो घिना घिना देख्यो। फुवाल्दैन है। अघिको त्यो बाटेको लुकभन्दा यो लुक राम्रो देखेँ जस्तो मलाई लाग्यो। यो वाला कपालले चाहिँ सिम्पल माथि काटी बाटिदिएको छु। त्यही हो, म पनि रेडी हुनु छ अब। तर यहाँको चाहिँ के भन्छ, पहिला हामीले चाहिँ अब बिहान नै गुरुङ ड्रेस लगाएर गुम्बा जान्छ, अनि त्यसपछि खाने साने गुरुङ ड्रेस लगाएर खान्छ नि त। र यहाँ चाहिँ पहिला पकाउने, अनि त्यसपछि सबै तयार गर्ने, अनि त्यसपछि बल्ल खाने रहेछ। खाएर बल्ल गुरुङ दिउँसो बल्ल गुरुङ ड्रेस लगाएर नाच्ने पो रहेछ। मलाई के थाहा, हामी त तयार भइसक्यो, म भएन, उसलाई चाहिँ मैले तयार गरिदिइसकेँ। केही छैन, हामी गुरुङ ड्रेस लगाएरै खान्छौँ। वाउ, कान्छी त कस्तो राम्रो देखियो तर साँच्ची भन्ने। कान्छी खाँदैछ, सबैजना के के गर्दैछ, खाँदैछ सबैजना। आन्टी कान्छी यहाँ खाइसक्यो, मेरो पनि खाइभ्यायो। बाजेले खाँदै हुनुहुन्छ, जानु लाग्नुभयो। सबैजना खाँदै, म मात्र यस्तो गरिरहेको छु। घरहरू यही हो, यहाँको घरहरू यही हो। अनि उता साइडतिर छ अलिअलि घर, त्यति हो। घाम लागेको त गाउँ किसिम देख्यो। अरू फु। आयो नारायण। यहाँ चाहिँ जौ छ अरे, यहाँ गहुँ छ अरे। बाजे, तपाईँको भाग मासु भात सकिन लागिसक्यो।
हो र?
हो। मलाई लाज लागेर बाहिर जान। यहाँ त गुर्सिने हामी जस्तो मात्रै देखेँ, अरू कोही देखेँ होइन, सब के हो के हो, मलाई पनि थाहा होइन। तर यहाँको गुरुङहरूले खै गुरुङ ड्रेस लाउन जाने जस्तो मलाई लागेन। हाम्रो जस्तो त एउटै छैन। ऊ त्यो दिदीले मात्रै लगाएको थियो नि रेडिमेडवाला। गुरुङ गीत बजा पो नाच्ने है, गुरुङ गीत बजा पो नाच्ने। अनि यहाँ म सुमो कस्तो
फेरि तपाईँहरूलाई भरपुर मनोरञ्जन दिन साना साना बाबुहरू पानी मुनि माछा।
अरूलाई मात्रै कति घैँटो फुटाइ गेम खेल्ने रे केटाहरूको लागि त, केटीहरूको लागि छैन र।
हजुर साथीहरू, भेरी गुड, ताली बजाइदिनु होला हाम्रो ज्येष्ठ नागरिक। ओके, हुन्छ।
हाम्रो बोजू त्यो घैँटो फुटाइ गेम खेल्न लागिरहेछ। घैँटो फुटाइ रे, घैँटो फुटाइ, घैँटा फुटाइ। आइ हाँडी रे हाँडी, घैँटो नि होइन हाँडी।
पहिलो नम्बरमा हुनुहुन्छ हाँडी फुटाउने खतरा व्यक्ति जीवन गुरुङ, उपस्थित भइदिनु होला।
नहानेर पालै पालो हान्ने होला नि, पालै पालो हानेर त्यसले डाङ डाङ लट्ठीले ठोक्ने। कसले जित्छ यो गेम हेरौँ। ल ल, ओहो, वान। धन्न पछाडि दाइरा लाग्यो। ओ त्यो बाजेलाई हान्नु के अहिले। के हो र झन् खै यो मान्छे जित्ला जस्तो मलाई लागेन।
हाँडीको लाइन पुगेपछि उहाँ लाइनभन्दा अगाडि गयो भने स्वतः आउट हुनेछ है त साथीहरू।
राम्रो यति यति एक एक पाइला गरेर हिँडिरह अनि। ए के हो र अगाडि अगाडि उभिने। रिस उठ्यो मलाई अब।
ताली बजाइदिन सक्नुहुन्छ, दायाँ हुन सक्नुहुन्न है।
खै सबै छेकेको नि मलाई झ्याउ लाग्यो।
टक्क मात्रै लाग्यो हुन्छ क्या, बिस्तारै हिँड्नु है, किन हिँड्नु क्या?
ऊ त पछाडि बाजेलाई लाग्छ के अरे त्यसले। गएर त्यहाँ छ, यहाँ हान्यो।
नजिक नजिक पुगेकै हो। ठिक छ, ठिक छ। अब यसै गरी नम्बर 2 मा हुनुहुन्छ नवीन गुरुङ, बाँधिदिनु होला।
भएन। ओहो, अघि नाचेर पैसा पायो यहाँ। होइन, सबैको खिच्यो। होइन, नाचेको खिच्यो होइन। पालो कसले फुटाउँछ भनेर लास्टमा देखाउँछु म अब। यो दाजुको पालो फुटाउन सकिनँ। कसको पालो? बुढाहरू यार, लास्टै हँसाउनु मलाई हाँसो लाग्यो। रिस उठ्यो, यो सररै पुग्यो त। भन्छ क्या हो? के हो र मान्छे त्यो बाजेले हान्छ क्या त्यहाँ, बाजे आउट भयो त्यो त आउट भयो मान्छे कता कता गयो। ओइ ओइ गयो गयो, जित्छ कि कान्छी रमाइलो लगाएर। ओइ ओइ के हो र, के हो र घैँटो यता मान्छे।
हजुर।
हाँडीबाट बाहिर गए समाउँछ है ल।
गयो सररै। ए, त्यहीतिर। बाजे आउनुभयो? हाम्रो बाजे आउनुभएछ, हाम्रो बाजे त हिरो भएर आउनुभएको रहेछ आज। खाजा खानुभयो बाजे? भर्खर। बाजे ससुरा, बाजे। खै कसैले फुटाउन सकेन यो त्यो हाँडी अहिलेसम्म नि, छ्या छ्या। बाजेले यस्तो खानुहुन्न अनि मैले खान पाइरहेको छु। अवस्था अब चाहिँ कालीले खाँदा लियो। बाजे र म। भाइले पनि भ्लग बनाउँदैछ। त्यो भाइले पनि भ्लग बनाउँदैछ कि। मेरो बाजे र म। फुपू कति बेला आउनुभयो?
हजुर, हाम्रो पाहुना पनि पाहुना हाम्रो पाहुनाहरू पनि र
सबै खाना खायो? बाजेहरू ज्येष्ठ नागरिक हो नि त, अनि त्यही भएर फुलको माला। मैले पर्दैन होला नि। दुईजना खाँदैछ। कस्तो मजाले खान्छ कि हाम्रो बाजेको पार्टनर सबै। अब भात खाने बेला र खाजा खाने बेला त पार्टनर पार्टनर भइजान्छ फेरि पुरा। हामी मात्रै पार्टनर छैन बाजे, हाम्रो मात्रै साथी छैन। सबै अब खाने खाएको अब हाम्रो मात्रै साथी छैन, हामी नि अब एउटा गोलो घेरा बनाएर खाना खानुपर्छ। गीत बजाए मेरो कपिराइट लाग्छ। हाम्रो बाजे त केटीहरूको बिचमा पो जानुभयो त के हो र? स्टार्ट भइसक्यो यहाँ। मेरो भात यो। कुखुराको मासु खाने? कुखुराको मासु खाने हो? बोजू, ल यता हेर्नु एकचोटि। रोक है। भात खाइसक्यौँ। बाबाहरू हो उता। ल, ल। ओके। कुखुरा पालेर यो चाहिँ बोजूहरूको घर हो। खालि खतरा देखेको के? कान्छीलाई नि खतरा देखेको लु। अब हामी भिडियो बनाउँछौँ, टिकटक सिकटक बनाउँछौँ, अनि त्यसपछि जान्छौँ। कहाँ राखेर बनाउनु? यिनीहरूलाई चाहिँ खासै प्रपर रूपमा आउँदैन कि, त्यसलाई के के भन्छ भनेर म सोध्छु, अनि त्यसपछि यिनीहरूले भन्छ। चोलीलाई के भन्छ अरे कान्छी? अनि त्यो घाँटीमा लाउनेलाई?
पिरमाला।
अनि यो पछ्यौरीलाई?
क्रमु।
अनि मैले के सोधेँ, अनि त्यो लुङ्गीलाई?
ङ्योइ।
ङ्योइ। अनि त्यो टिकिसलाई?
टिकिसा।
अनि त्यो के भन्छ अरे यसलाई, के भन्छ, पटुकीलाई?
फगी।
अनि घाँटीमा लाउनेलाई?
पिरमाला।
स्याबास। यिनीहरूले सिकाएको गुरुङ भाषा जान्यो के बोजू यिनीहरूले?
खेल खेला छ त्यहाँ।
के खेल खेला र?
खेल खेला छ नि।
यिनीहरूलाई गुरुङ भाषा सिकाएको यिनीहरूले जान्यो के?
हँ?
यिनीहरूलाई गुरुङ भाषा सिकाएको यिनीहरूले जान्यो। अब सबैलाई गुरुङ भाषा सिकाउँदै हिँड्नु पऱ्यो म।
त्यसो त बोल्नु भयो त अलिअलि आउँछ है। तपाईँ सिकाउनु भएको
के भन्छ भन्दा?
यो कपडालाई के के भन्छ गुरुङ भाषामा चाहिँ सिकाएको?
यसलाई यो भन्छ, यसलाई यो भन्छ।
हामी अब उता आया, त्यो ढोका खोला। कस्तो के दुख्यो, के दुख्यो जस्तो लाग्यो। त्यो ढोका बन्द गर्छ काजीले। कस्तो थक्यो। अब हामी त्यहाँ खेलेको हेर्न जान्छौँ, त्यहाँ के के जन्तुहरू खेल्छ तर। जाडो भयो त मलाई। के हो के हो, नियम बुझाउनै गाह्रो छ यता र यतालाई।
खेल सुरु हुन्छ। तपाईँलाई पनि चाहिँ दर्शकलाई पनि बुझाइदिनु पर्यो नि त।
बल्ल बल्ल सुरु भयो।
खेल त होइन, खेल खेलाडीले मात्रै बुझाए त के मजा आउँदैन नि। हामीले फुटबल हेर्छ, क्रिकेट हेर्छ, भलिबल हेर्छ है। उहाँहरूले श्रीमानले चाहिँ दौडेर गएर, यो सबै श्रीमानको हातमा एउटा एउटा चम्चा छ, उहाँहरू दौडेर गएर श्रीमतीलाई दिनुहुन्छ अनि श्रीमती दौडेर आएर श्रीमानसँग बस्नुहुन्छ।
रिले दौड जस्तो।
है, जो पहिला बस्यो, पहिला आयो, त्यो नै पहिलो व्यक्ति हुनेछ है। ल ल, तयार छ होइन त? गोल भनेपछि हुन्छ है। भाइ, अलिकति एक कदम पछाडि हट्नु। एक, दुई, तिन, गो!
को पहिला आयो थाहै भएन।
यो खेल धाँधली भयो। यो खेल धाँधली भयो।
छ्या।
यो खेल धाँधली, सुन्नुहोस् है, यो खेल धाँधली भयो। किनकि रिम्याच। यो खेल धाँधली भयो। किनकि यहाँ चम्चा दिने त्यहाँबाट आइसक्यो। त्यसकारण फेरि रि हुन्छ, फेरि तपाईँहरू।
ए त्यही। बोजूलाई झ्याउ लाग्यो।
यताबाट हेर्नु। एक, दुई, तिन, गो!
हाम्रो फुपाले भयो। बाजे त खतरा झुल्नु भयो। दुईजना नि लम्पसाबाट मलाई पनि झ्याउ लाग्यो। अब चाहिँ हामी ड्रेस फेर्छौँ, झ्याउ लागिसक्यो। अब त्यो नुवाकोटे के हो भन्ने गीत बाहेक यो गाउँमा केही गीत नबज्दो रहेछ भन्ने प्रुफ भइसकेको छ। अब चाहिँ मलाई झ्याउ लाग्यो, अब नाच्न पनि झ्याउ लाग्यो, नाच्ने मुड हरायो त्यो गीतले गरेर। सो अब चाहिँ हामी नाच्दैनौँ, हामी अब ड्रेस चेन्ज गरेर सुत्छौँ। अब चाहिँ हामी जान्छौँ आगो ताप्न, कोइलाहरू नि लास्टै जाडो भइसकेको छ, त्यही भएर हामी आगो ताप्न जान्छौँ गाइस। राति भइसकेको अवस्था। यति जाडो छ कि, यति जाडो छ कि, यति जाडो छ कि कुरै नगरौँ। म यो जाडोले पागल हुन्छु कुन दिन। अनि अब भात खाने बेला भइसक्यो, म भात खान जान्छु। बोजू, बाजे। अँ, आयो बाजे। भात खाने बेला भयो होला बाजे।
खोइ नानी चाहिँ?
नानी उता छ। हामी चाहिँ यहाँ बत्ती बाल्नु मात्र आएको। अर्को यहाँ बत्ती बाल्छौँ, यहाँ चापी हालेर जान्छौँ, चापी हाल्यो। यस्तो छ कि केटा मान्छेले भन्दा बढी केटी मान्छेले रक्सी खाएर होइन, म त छक्क परेँ। राम राम राम, केटी मान्छेले त पुरा घरमा त बोकेर लानुपर्ने अवस्था। हाम्रो गाउँतिर चाहिँ खान्छ त्यसो केटी मान्छेले त्यस्तो धेरै खाँदैन, त्यस्तो बेहोसै हुने तरिकाले चाहिँ हाम्रो गाउँमा खाँदैन। त्यही भएर म छक्क परेको, फर्स्ट टाइम देखेर होला सायद। त्यसरी चाहिँ खानु हुँदैन, होइन? यहाँ पनि चापी हाल्दैछौँ। उता लुकाएर राख, त्यहाँ एउटा टालो खान्छ, त्यहाँ बेरेर राख्छ। होइन, यहाँतिर छैन। यो हो, त्यहाँ उस गरेर फेरि त्यही ठाउँमा राख्थ्यो। त्यही हो गाइज, अनि अरू त केही नै छैन। तपाईँहरूको ल्होसार कस्तो भयो? हाम्रो त रमाइलो त के भनौँ, ठिकै ठिकै भयो। र यहाँको यही बत्ती बाल्न आएको तर कस्तो बाहुन बाहुन टाइपको ल्होसार भयो यहाँ। एउटा गुरुङ गीत बजेन, अनि त्यही भएर मलाई ल्होसार आएको वाला उसै भएन। अनि यो गुरुङहरूको चाड हो भन्ने अलिकति पनि महसुस भएन। अब भात खान जान्छु, भात थाप्न जान्छु, भात खाएर पुक्लुक्क भात खाइहाल्नु होला अब। सबै खाँदैछ, म नि खान्छु होला अब। आफै पस्किने, आफै खाने होला। चिसो रहेछ तर यो साग। अघि बिहान त आफू आफै हाल्नु थियो। हजुर? अघि बिहान त आफू आफै हाल्नु थियो। अहिले त थिएन रहेछ कि।
अहिले त बाजेले पस्का कति थोरै दिएको है सुरुमा। म पहिला धेरै धेरै मागेको। मलाई भोक लाग्यो। अहिले के पुलाउ भनेर अहिले त खै केही मिसा छैन है।
गाजर नि दिएन।
राँगो मासु। अघि बिहान त खाएको थिएन। अझ योसँग खानु पर्छ। अघि बिहान त कुखुराको मासु खाएको म त। बाहिर जाडो भयो, त्यही भएर भित्र आएर खाएको हामी चाहिँ। भिडियो भनेको। यो चुलो त कस्तो नराम्रो देखाएको। यो कसरी राम्रो छ? रक्सी खाएको खाइछ, मान्छेहरू बेहोस भएको खाइछ। मान्छेहरू बेहोस भएर बोकेर लग्यो। के हो त्यति मान्छेहरू के हो?
हल्ला त त्यस्तै हो।
हल्ला त ठिकै हो कि, ठिक छ हल्ला गरोस् कि, तर त्यो मान्छे बेहोस हुने घरमा बोकेर लानु पर्ने आफूसँग खाएको नि।
लोछा लाग्यो कि? झन् बेबार त मनमा।
जे लाग्यो
बढी। दिउँसो गेम खेल्दा पो है, तपाईँ पनि कस्तो राख्नु भएको छ नि।
गेम नि मजा आउने गरेर एउटा खेल्नु। पानी झ्यापेसो गरेर पानी खानु मन लाग्यो।
बोतल।
अब बोतल छ। ऊ त फाल्यो बोतल छ भने। त्यो त चिसो पानी, त्यो त रक्सीहरू गनाएको कि रक्सी ल्याएको जस्तो। म त्यो रक्सी गनाएको भन्दा।
के हो?
जे त्यो उसो।
केसमा खाने होला है पानी?
ए, यो प्लास्टिकमा पनि थियो एउटा बोतल। त्यो पखालेर ल्यायो भने।
कुनमा?
उयो फालिदिनु वालामा। अस्ति पानी ल्याएको हो तर गला खराब हुन्छ। भात फेरि थप्ने भयो बनाइ।
मैले खाइसक्छु नि।
चम्चा भुइँमा राखेन हुन्छ अहिले। यो खसीको मासु, यो राँगोको मासु त्यस्तो मन परेन मलाई।
हुन्छ?
चिसो भएर क्या मलाई मन परेन।
मिठो छ है? पानी राख्नु। पानी दिँदा हो?
खानु अनि त भात धेरै खान्छु भनेर म चाहिँ अहिले अलिक सक्दैन क्या।
बन्द बनाएको थिएँ।
यति हाल्दै अब सुरुमा भात। हाल्दै हाल्दिनँ नि। छिटो छिटो खानुपर्छ कि जाडोमा त।
पैसा हालेर के अर्थ भयो?
फाल्नुभन्दा बरु खानुपर्छ म त। मेरो त आलुको तरकारी मिठो, मासुभन्दा आलुको तरकारी मिठो लाग्छ। हाम्रो पानी नै यहाँ आगोमा तातो गरेर आउँछ किन पानी बत्तरमा छ, तिमीलाई कसो खानु?
मैले सक्छु।
त्यो तिमीलाई लगातार लानु सक्छ। अघि को कोलाई, कुन कुन केटीलाई बोकेर लग्यो? को कोलाई बोकेर लग्यो?
मैले सुनेको थिएँ, बोकेले छ, बोकेले छ।
फेरि कोखै भरे फेरि भक्लक्क बोकेर।
को त एकजना मान्छे के त ठाडै निदाइरहेको कुर्सीमा।
त्यो भान्जी
अँ।
बिर्को होला, बाहिर पोख्यो भने ल्याउनु त बिर्को थिएन त। तिमीले परबाट ल्याएन होला, बिर्को त थियो।
त्यो कहाँको?
तिमीले उता बाहिर यी काटेर पुग्नु पऱ्यो। बाहिर भने यहीँ राख भन्न खोजेको त, त्यत्रो टाढो जानु यहीँ राख भनेको हो, यहाँ पुगिन्छ भनेको।
काखमा चाहिँ भेट्दै भेट्दैन।
मासु खानु मेरो पनि खाऊ ल।
हुन्छ, पहिले खाइसक्छु नि।
खाऊ।
फाल्नु पर्ने हुन्छ कि, त्यही भएर हो कि। यति यति हाल्नु।
त्यो मान्छे त मैले सलाद टिपेको टिपेको गरेर मलाई पुक्लुक्क हेर्छ। मैले गाडेर काँक्रो टिपेको टिपेको
त्यो बिहान आएको थियो नि, त्यो मान्छेले कति हाल्यो भने रिस उठेर यस्तो।
कुन मान्छे?
बिहान आएको थियो नि त होइन? बिहान आएको थियो त।
यहाँ बसी बसी गर्ने।
रिस उठेन, कति हाल्यो भनेर।
त्यसो हाम्रो चाहिँ मस्त यिनीहरूको टन्न खाने सुतिहाल्ने हामी, होइन कान्छी? जोसुको जेसो बनोस्, अब जसो नाचोस् कि ननाचोस्, हामीले बाल छैन, अब हामी सुत्ने हो उबार खोटे लाएर।
पुलाउ भन्छ केही
यो अहिले फुरफुर परेको भात मात्रै हो कि अहिले पुलाउ होइन। अघि बिहान पनि पुलाउ जस्तो पनि थिएन दिन त। इन्टरनेसनल सेफ ल्याएर पकाइदिनुपर्छ अनि मलाई पुलाउको स्वाद यस्तो हुन्छ भनेर।
टक्लक्क लगाएर।
कहिले धुनु हेर अहिले भोलि बिहान धुन्छ, भोलि धुनु पऱ्यो। भात नै दिउँ कान्छी?
भात हुन्छ।
मेरो ल्याऊ।
हुन्छ।
धेरै हुन्छ मलाई। यो तिम्रो पनि छ त त्यहीँ।
हुन्छ, तरकारी चाहिँ पुग्छ जस्तो तरकारी हुन्छ।
तरकारी त मलाई त पुग्छ झन्, म त तिमी खान्छौ कि भनेर आफै ल्याएको।
यति पछि के चाहियो र, होइन?
मेरो कुरा गरे है, मेरो कुरा गर्छस् भाइहरू।
तपाईँहरूको गल्ती नि यस्तो थाल्नुहुन्छ हो पोथाइ फेरि। तर यस्तो खाले खुट्टा काटेर नि लाग्यो भने त।
काट्नु कान्छीले पनि
अनि त्यो हाँस्ने मान्छे पनि मैले अहिले गएन। होइन।
यो आलु मिठो भयो अरूभन्दा।
यति खान सक्दिनँ म।
खायो भने मेरो पेट फुल्छ। भोक लागेको नि मेटाएँ, तर मलाई यो भात पुग्यो। बोसै बोसो लाग्यो। मासुको चौरो चौरो हाल्छु।
मासुको चौरो? म त पुग्न पुग्यो त्यहाँ।
खानु भए खाऊ कि बोसो बोसो नभएको।
पुग्यो।
भने बाबाले त्यहाँ हाम्रो घरको चापी हामीले त्यहाँ हालेर राख्यो। चापी रात रक्सी राख्यो नि त, अनि मैले त्यो चापी नपाएर खोजा खोज्यो रातभरि फेरि भित्र सुत्न नपाएर।
बाला लाग्यो रहेछ।
लाग्यो त होला नि, त्यति खासी लागिहाल्यो नि।
पाइन्छ।
पाइन्छ। पाउनु। ल। कालीले पनि भात धेरै खाँदैन। म चाहिँ अब होइन। बिस्तारो नै मिलाएको छैन, बिस्तारो मिलाएर सुत्नु पर्छ। अहिले हिजो राति मलाई जाडो भएछ।
हो?
आज म सिधै दुईवटा सुत्छु।
ओ, नुहाउनु, चिसो हुन्छ।
यस्तो गह्रौँ छ फेरि दुइटै। ए, यति नि तिमीहरूले ओढेको भने तिमीले ओढेको त कति हलुको छ, मैले ओढेको कति गह्रौँ हो दुइटै। अब पुग्छ भने मासुहरू खाऊ। मसँग यहाँ भट्ट नि मकै नि छ। त्यो भात आगा मलाई। हाम्रै के यस्तो एउटा टिकटकमा थियो। आफ्नै करेसा बारीमा फलेको मकै टिपेर सुकाएर। के आयो? ओइ नाना, बो नफाल उता, उयो माथि पो जान्छ कि हो, मेरो बिस्तारातिर पो जान्छ कि हो।
के?
वा, वा, ओइ, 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 उता, ओइ, उता।
के आयो भन्दा?
त्यो के त कुनै त कुनै।
बिरालो होइन है?
होइन क्या, त्यो किरा, किरा नि होइन, के थियो त्यो, के भन्छ त्यसलाई? झन् त्यो ढिलो जस्तो खुट्टा हुन्छ है। हो त्यो किरा। आफ्नै करेसा बारीमा, आफ्नै बारीमा फलाएको मकै, भुटेको मकै। बिहानीको सुरुवात सँगसँगै त होइन, डुब्दै गरेको घामसँगै खाँदैछु। ओसिन लागेको मेरो मकै। अस्ति कहिले भुट्या हो?
बाजेर भुट्या।
बाजेले भुटेन। मेरो फुपूले भुट्या हो, बाजेले भुटेको त जमानामै सकियो। मेकअप उतारेर सुत्नुपर्ने हुन्छ। कान्छीको मोबाइल फुल चार्ज भयो होला यसमा।
खोइ।
यो त कपडा भोलि दिउँसो मिलाउँछु, अहिले म मिलाउन सक्दिनँ यो यत्रो डुङ्गुरु। पैसा बारी। तिमीले भोलि बिहान कति बजी जाने रहेछ?
खै, बिहान गाडीमा जाने होला।
बिहान गाडी जाँदा बिहानै उठ्नुपर्छ च्याउ।
तपाईँहरूको ल्होसार चाहिँ कस्तो भयो साथीहरू? मेरो ल्होसार चाहिँ रमाइलो रमाइलो नै ठिक ठिकै भयो भनौँ। अनि पोहोर सालतिर चाहिँ मेरो ल्होसार पोखरातिर थियो भने मेरो अहिले यो सालको ल्होसार चाहिँ कता हो कतातिर भइरहेको छ। त्यही भएर रमाइलो हो कि नरमाइलो हो, के हो के हो, म दोधारमा छु। घरि रमाइलो लाग्छ, घरि नरमाइलो लाग्छ, त्यही हो। यति नै हो। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, साथै कमेन्ट पनि छोडेर जानु होला मेरो भिडियोहरू के कस्तो छ भयो। आजको लागि पनि यति नै। Bye guys.